र सर्वप्रथम त यहाँहरू सबैलाई माघे सङ्क्रान्तिको शुभ उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसरी नै मगरहरूले यो माघे सङ्क्रान्तिमा पुज्ने गरेका हामीले पाएका छौँ र हामी पुज्दै गरिरहेका छौँ र हाम्रा सम्पूर्ण पितृहरूलाई पनि म स्मरण गर्न चाहन्छु। र यहाँ धेरै कुराहरू भइसके र विशेष गरेर हामीले जनप्रतिनिधि या मेयर साहबको या नेपाली काङ्ग्रेसका साथीहरूका पनि कुरा सुन्यौँ र मगर सङ्घका 5 नम्बर प्रदेशका प्रदेश अध्यक्षज्यूको पनि कुरा सुन्यौँ र हामी धेरै कुरा सुन्दा हामी धेरै अलमल पनि परेका जस्तो लाग्छ मलाई। र हामी मगरात प्राप्तिको पनि कुरा गरिरहेका छौँ र हाम्रो अधिकारको पनि कुरा गरिरहेका छौँ, हाम्रो भाषा धर्म लिपिको पनि कुरा गरिरहेका छौँ। तर त्यो प्राप्त गर्नलाई हामीले के गर्यौँ त आजसम्म, हामी कति एकजुट छौँ भन्ने कुराले पनि देखाउँछ। र हामी सर्वप्रथम त मैले यो अहिलेको संविधान, उत्कृष्ट संविधान, राम्रो संविधान, सबैलाई अधिकार दिने संविधान भनिरहँदा त्यो संविधानभित्र यहाँका 125वटा जाति र 123वटा भाषाले अधिकार पाएको छ कि छैन भन्ने कुरामा तपाईँ र मैले मनन गर्नु जरुरी छ। साथीहरूले धेरै राम्रा राम्रा कुराहरू उठाए। पक्कै पनि नेपाली काङ्ग्रेसका नगर सभापतिज्यूले यहाँको भूमिको नदी नालाको नाम मगर भाषामा राखिएको छ, आदिवासी जनजातिहरूको भाषामा राखिएको छ। र तपाईँलाई मैले एउटा उदाहरण दिन चाहन्छु। हामी यो पाल्पा हुँदै जाँदै गर्दा हिजो रामडी थियो, अहिले अलिक दिन अगाडि रामदी भयो, अहिले जाँदाखेरि तपाईँले हेर्नुहुन्छ राम नदी भएको छ। र पहिचानको कुरा गरिरहेका छौँ, हामीले मगरात प्राप्तिको कुरा गरिरहेका छौँ। हिजोको दिनमा प्रदेश विभाजन गर्दाखेरि मगरको बाहुल्य भएको जति पनि घना बस्तीहरू तीनटा प्रदेशमा विभाजित गर्दा हामी मगरहरू कहाँ थियौँ त? हामी मगरहरू एक हुन किन सकेनौँ त? अहिले प्रदेश नम्बर 5 को नाम मगरात मागिरहँदाखेरि हिजो मगरात या मगरात भूमि तीन टुक्रा विभाजित हुँदा हामी कहाँ थियौँ त? हामी किन एकजुट हुन सकेनौँ? त्यो कुरा हामीले बिर्सिनु हुँदैन। समय धेरै गएको पनि छैन, तर हामीले यो अधिकार मागिरहँदाखेरि तपाईँ र म तयारी छ कि छैनौँ त्यो कुरामा पनि हामी मनन गर्न जरुरी छ। जस्तो चाइनामा 52वटा जाति छ, सबभन्दा ठुलो जाति भनेको हान जाति हो, जसले चाइना सञ्चालन गरिरहेको छ, चाइना कम्युनिस्ट पार्टीले देश हाँकिरहेको छ। जब 52वटा जातिमा एउटा जातिले देश हाँकिरहँदाखेरि बाँकी 51वटा जातिलाई संरक्षण गरिरहेको छ। तर पनि अहिले समृद्धिको कुरा भइरहेको छ। देशमा अहिले सत्ता सञ्चालन गरिराख्ने सत्ताधारीले अब नेपाललाई समृद्ध गर्नुपर्छ, आर्थिक उन्नति गर्नुपर्छ भन्दा पनि जस्तो चीन जस्तो देश पनि यति सम्पन्न छ, संसारको सबैभन्दा आर्थिक रूपले सम्पन्न देश हो, तर पनि त्यहाँ साना मुस्लिम जातिहरू, उइगर जातिहरूले चाहिँ आन्दोलन गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि आर्थिकले मात्रै नहुँदो रहेछ भन्ने कुरा तपाईँ र मैले बुझ्नु जरुरी छ, अध्ययन गर्न जरुरी छ। र त्यसले गर्दाखेरि तपाईँ र मैले आफ्नो अधिकार पाए कि पाएन? आज हामी छुट्टीको कुरा गरिरहेका छौँ। अस्ति तमु लोसारको पनि छुट्टी पाएन, ग्याल्मो लोसारको छुट्टी पाएन, आज माघीको छुट्टी पाएन भनेर हामी कुरा गरिरहेका छौँ। मलाई लाग्छ हामी छुट्टीको पछि होइन। तपाईँ र मैले यहाँ लेखेको अक्खा लिपि पढ्ने कि नपढ्ने? हामी अक्खा लिपिको अधिकार माग्ने कि नमाग्ने? मगर भाषा हामी मगर डुट भन्छौँ, त्यसको युनिभर्सिटी खोज्ने कि नखोज्ने? हामी छुट्टी मात्रै पाएर आज दिएको छ त 5 नम्बर प्रदेशले 2 दिन छुट्टी दिएको छ त, माघ 1 र 2 गते मनाउनुहोस्, खानुहोस्, रमाइलो गर्नुहोस्, तर त्यसले मात्रै अधिकार प्राप्त गर्दैन। तपाईँ र मैले अक्खा लिपि पढ्ने कि नपढ्ने? गुरुङ समुदायले खेमा लिपि पढ्ने कि नपढ्ने युनिभर्सिटीमा? अधिकार थियो, पहिचान थियो। तपाईँको अहिले 21औं शताब्दीमा पहिचानको आन्दोलन भइरहेको छ। यो अहिले 21औं शताब्दी भनेको पहिचानको लडाइँ हो। तपाईँ अहिले भारतको एनआरसीको कुरा गर्नुहोस्, अहिले यहाँ अमेरिका र इरानको युद्धको कुरा गर्नुहोस्, चाइनाभित्रकै कुरा गर्नुहोस्, अन्य चाहिँ देशहरूको मुलुकहरूको आन्तरिक द्वन्द्वको कुरा गर्नुहोस्, त्यति मात्र होइन, आज नेपालमा पनि त्यही कुरा भइरहेको छ। तर तपाईँ र मैले अधिकार माग्ने कुरामा, पहिचान माग्ने कुरामा तपाईँ हामी आफै नै एकजुट नभएको अवस्था हुँदाखेरि तपाईँ र म एकजुट हुने कि नहुने? आज उत्कृष्ट संविधान भन्नुभएको छ। अघि भर्खर मेयर साहबले भन्नुभयो हामी 100 दिनको रोजगारी दिन्छु भन्नुभयो, तर उहाँलाई थाहा छैन हिजो चुनाव लड्ने बेलामा।
हामीले बेरोजगार भत्ता दिन्छौँ भनेको थियौँ, युवाहरूलाई बेरोजगार भत्ता दिन्छौँ भनेको थियौँ, तर आज बेरोजगार भत्ताको कुरा होइन, उहाँले 100 दिनको कुरामा ल्याएर अड्काइदिनु भएको छ। तर तपाईँले मैले ताली बजाइरहेका छौँ र 100 दिनमा चाहिँ नि हामी त्यो रोजगारी भत्ता लिनलाई, रोजगारी लिनलाई चाहिँ दौडिरहेका छौँ। हामी कति चाहिँ उपस्थित भयौँ 500 रुपियाँ लिनलाई, कतिपय चाहिँ हामी होइन बाटो सडक बाँदर धपाउनेदेखि के के गऱ्यौँ 500 रुपियाँ लिनलाई। तर उहाँहरूले भनेको कुरा चाहिँ नि हामीले खोज्न सकेनौँ, हामी खोजिरहेका छैनौँ। त्यसको लागि हामीले खोज्नु जरुरी छ। मगरातको कुरा गरिरहँदाखेरि आज पनि 5 नम्बर प्रदेशमा अघि प्रदेश अध्यक्षज्यूले भन्नुभयो हामी 5 नम्बर प्रदेशमा 7 लाख मगर छौँ भने 7 लाख मगरले सङ्घीय प्रदेशमा या प्रदेश सभामा हामीले कतिवटा मगरलाई निर्वाचित गरायौँ त? 7 लाख मगरले कतिवटालाई निर्वाचित गरायौँ त? प्रदेशमा जम्मा 5 जना छ, सङ्घीयमा जम्मा 1 जना छ। 7 लाख मगरको भोट कहाँ गयो त आज? तपाईँले यति मात्र होइन, रूपन्देहीमा पहाडे बाहुनपछि मगरको बाहुल्यता बढी छ। 94 लाख मगरहरू यो रूपन्देही जिल्लामा छन्। पहाडे बाहुनपछि दोस्रो जनसङ्ख्या भएको मगरहरूको बाहुल्य रूपन्देही जिल्ला हो। रूपन्देही जिल्लामा हामीले प्रदेश सभामा कतिवटा मगरलाई जितायौँ त? कतिवटा वडा अध्यक्षलाई जितायौँ त? कतिवटा मेयरलाई जितायौँ त? त्यो विश्लेषण गर्न जरुरी छ हामीले। त्यसले गर्दाखेरि हामीलाई भन्ने गर्छन्, समाजशास्त्रमा पनि त्यस्तै कुराहरू लेखिरहेका छन्। हिजोको दिनमा शिलान्यास नाटकमा पनि त्यही लेखेका थिए, मगरहरू भारी बोक्ने जाति हो भन्ने कुरा पनि गरिरहेको थियो। तपाईँको चाहिँ प्रथम शहीद लखन थापालाई हामीले प्रथम शहीद घोषणा गर्नुलाई कति वर्ष लाग्यो तपाईँ हामीलाई थाहै छ। तर पनि अहिले प्रथम शहीद लखन थापाको मूल्याङ्कन सम्मान भएको छैन। र त्यसले गर्दाखेरि पनि आज हामीलाई भनिरहेछन्, यहाँका विद्वान भन्नेहरूले भनिरहेका छन्, हामी लाइब्रेरीमा एकदम कम तर लाइब्रेरीमा धेरै छौँ अरे। यो कुरा चाहिँ हामीले मनन गर्ने कि नगर्ने? हामी लाइब्रेरीमा बढी बस्नुपर्ने भयो, अब लाइब्रेरीमा होइन कि हामी लाइब्रेरीमा बस्नु बढी भयो। त्यसले गर्दाखेरि हामीले छुट्टीको लागि धेरै सङ्घर्ष गर्नु पर्दैन। हामीले छुट्टीभन्दा पनि हामीले अधिकारको लागि, हाम्रो भाषाको लागि, धर्मको लागि, संस्कृतिको लागि, शासन सत्तामा पुग्नको लागि तपाईँ र मैले एकजुट हुने कि नहुने, राजनीतिक रूपले एकजुट हुने कि नहुने, मगरको हिसाबले एकजुट हुने कि नहुने। हामीले जहिले पनि मगरात भूमिको कल्पना गर्दाखेरि हामी काङ्ग्रेस बनिदिन्छौँ, एमाले बनिदिन्छौँ, जनमुक्ति बनिदिन्छौँ, राप्रपा बनिदिन्छौँ। तर हामीले फेरि यस्ता मञ्चहरू पायो भने हामी ठुल्ठुला कुराहरू पनि गरिदिन्छौँ। त्यसले गर्दाखेरि यो मगर माघे सङ्क्रान्तिको विशेष अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी जबसम्म राजनीतिक रूपले एक हुँदैनौँ तबसम्म हामीले शक्ति प्राप्त गर्दैनौँ, अधिकार प्राप्त गर्दैनौँ र कुनै पनि हामीले भविष्यमा हाम्रा सन्ततिहरूलाई अधिकार दिलाउन सक्दैनौँ। त्यसले गर्दाखेरि म फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो माघे सङ्क्रान्तिको शुभ उपलक्ष्यमा हामी जति पनि यहाँ उपस्थित भएका छौँ सबैले आज एउटा प्रण गरेर जाउँ, भोलिको दिनमा हुने निर्वाचनमा चाहे वडाको निर्वाचन होस्, चाहे नगरको निर्वाचन होस्, चाहे प्रदेशको होस्, चाहे सङ्घीयको होस्, कुनै पनि मगर उठ्छ भने, कुनै पनि विचारधारा लिएर उठ्छ भने त्यो मगरलाई जिताउने तपाईँ र मेरो कर्तव्य हो र तपाईँ र मेरो चाहिँ अधिकार हो भनेर हामी यो सङ्कल्प लिएर छुट्नुपर्ने म सबैलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरेर हामी अहिले पनि मगर दाजुभाइहरू नेपालमा रोजगारी पाउने अवस्था छैन। हामीले यहाँ पनि देख्यौँ, हाम्रो अतिथिहरू प्रशासनमा छैनन्, हाम्रा मगर दाजुभाइहरू कुनै पनि बिजनेस लाइनमा छैन। हामी सबै देखिरहेछौँ, सबै घरमा बस्ने मान्छेहरू या भुकु मात्रै देखिरहेछौँ। र त्यसले गर्दाखेरि आगामी यस्ता कार्यक्रममा, आउने वर्ष कार्यक्रममा म नगर अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु कि यहाँ हामीले प्रशासकहरूलाई, मगर प्रशासकहरूलाई, मगर व्यवसायीहरूलाई, मगर विद्वानहरूलाई हामीले चाहिँ यहाँ भेट्न पाउनेछौँ भन्दै म मेरा कुराहरू यहाँ अन्त गर्न चाहन्छु। फेरि पनि अन्तमा राजनीतिक रूपले हामी जबसम्म एक हुँदैनौँ तबसम्म हामीले जति पनि यस्ता कार्यक्रमहरू गरौँ, यो कार्यक्रम मात्रै रहनेछ र तपाईँ र मेरो पैसाको खेर मात्रै हुनेछ, तपाईँ र मेरो शरीरको पनि नोक्सान हुनेछ। हामीले खान्छौँ, गाउँछौँ, तर राजनीतिक रूपले अधिकार पाउँदैनौँ। हामीले मगर भाषा, हाम्रो मगर पहिरन मात्रै।
लगाएर हामीले अधिकार प्राप्त गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि अबको दिनमा चाहिँ यो अखा लिपि हामीले कुन विश्वविद्यालयमा, कुन विद्यालय, कुन स्कुलमा हामीले पढ्ने हो, त्यो कुरामा हामी प्रण गरौँ। हाम्रो भाषा कुन विद्यालयमा पढ्ने हो, हामीले यो भाषामा हामीले डिग्री गरेर पाउने कि नपाउने, यो कुरामा हामी मनन गरौँ। होइन कि माघे सङ्क्रान्तिमा हामीलाई छुट्टी दिएन भनेर हामी सङ्घर्ष गरिराख्नु पर्दैन। हामीले सङ्घर्षको विधाहरू अलग्गै छ, अलग्गै तरिकाले छौँ हामी। अब हामीले हाम्रो अधिकार प्राप्तिको लागि चाहिँ त्यस्ता सङ्घर्षहरू हामीले निक्योल गरौँ भन्दै फेरि पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको दिनमा नेपाल मगर सङ्घ नगर समितिले यहाँ आज मलाई निम्ताउनु भयो, यहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिँदै मेरा भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय मगर सङ्घ।
धन्यवाद।